अहिले भर्खरै छुटेको छु। एउटा कुनै कार्यक्रम हामी सोचिरहेका छौँ जसका माध्यमबाट सबैलाई धन्यवाद।
दर्शक महानुभाव नमस्कार, रफ्तार न्युजको न्युज बुलेटिनमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरूमाझ निकै महत्त्वपूर्ण काम लाग्ने खबर लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ। यदि तपाईँले हाम्रो च्यानल रफ्तार न्युजलाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोस्, ताकि नयाँ अपडेट हामी तपाईहरूमाझ दिनौँ दिइराखेका छौँ। समाचार अपडेट निकै महत्त्वपूर्ण छन्। केपी शर्मा ओलीदेखि बालेन शाहसम्म, कुलमान घिसिङदेखि रवि लामिछाने प्रकरणसम्म, गलकोट दरबारमा बढ्यो आकर्षण, पर्यटक हब बन्दै बैठकमै ओलीलाई दबाउँदै एमाले नेताहरू विद्याको शक्ति प्रदर्शनसम्म, राप्रपाभित्र भित्रभित्रै खोक्रो नाइकेको स्वार्थ जालले राजावादी नै चुर्लुम्म डुबेको खबर आएको छ। ओली सामु ईश्वर नै निरीह परे चौधेरमा रवि लामिछाने प्रकरणबारे ठूलो खुलासा। अन्तत रवि लामिछाने छुटाउन राजी भए त केपी शर्मा ओली? यसबारेमा जानकारी आजको समाचारमा, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। सुरु गरौँ आजको समाचार। बैठकमै ओलीलाई दबाउँदै नेताहरू विद्याको शक्ति प्रदर्शन शीर्षकबाट। नेकपा एमालेको पोलिटब्युरो बैठकमा विभिन्न सवालमा बहस छलफल भएको छ। पोलिटब्युरोले निर्णय गर्ने निर्णयलाई नेकपा एमाले केन्द्रीय कमिटीमा लगेर अनुमोदन गर्ने भनेको छ। केन्द्रीय कमिटीबाट अनुमोदित विषय विधान महाधिवेशनले पारित गरेपछि नेकपा एमालेको विधानले पूर्णता पाउनेछ। तर विधान छलफल भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका कारण रोचक बनिरहेको छ। नेकपा एमालेभित्र अहिले गरम अवस्था छ। नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एन्ट्री प्रयासको विषयले चौतर्फी धक्का दिइरहेको छ। यसको परिणाम हो हाल जारी पोलिटब्युरो बैठकमा चर्काचर्कीको वातावरण। नेकपा एमालेको विधान नै संशोधन गरी उमेर हद पदाधिकारी फेरबदलका प्रयास चरणबद्ध हुन खोज्दा नेकपा एमालेका नेताहरू दुई कित्तामा उभिएर चर्काचर्की गरिराखेका छन्। शनिबारको पोलिटब्युरो बैठकमा पनि नेताहरू आक्रोशित मोडमा नै देखिए। कोही ओलीको हितकारका लागि आक्रामक बनेका थिए भने कोही एमाले भित्र विद्या भण्डारीको विषयलाई लिएर आक्रामक बनिरहेका थिए। शुक्रबारको बैठकमा पनि चर्काचर्की नै परेको थियो। विधान महाधिवेशनबाट केपी शर्मा ओलीले केही मुख्य विषयमा हेरफेर गर्ने तयारी गर्न खोज्दा अहिलेको अवस्था सिर्जना भएको हो। अन्तत विद्या भण्डारीलाई कुनै पनि हालतमा नेकपा एमालेमा पुनरागमन गर्न नदिने ओलीले निर्देशन दिएसँगै यतिखेर ओलीको सक्रियता अब न्यून देखिएको छ, किनकि उनी अब पूर्व राष्ट्रपतिको हैसियतमै रहने भएकी छन्। नेकपा एमालेमा उनलाई कुनै स्थान दिएको छैन। साथै राप्रपाभित्र खोक्रो नाइकेको स्वार्थ जालको राजावादी शीर्षक पनि छ। पार्टीभित्र गहिरो आन्तरिक सङ्घर्षले नेपालका राजावादी राजनीतिक वृत्तहरूलाई हल्लाइदिएको छ। राजसंस्थाको पुनर्स्थापना गर्छौँ भन्दै समय समयमा उत्रिने उनीहरू पार्टी नेतृत्वलाई विवाद र असहमतिको ज्वालाले अस्तित्वलाई सङ्कटमा पारेको छ। गर्जन राजसंस्था फकाउने, कदम कदम समय समयमा अड्कल ओर्ने, तर आफू आफू बीच नै हानथाप। माथि भनिएकै सबै अवस्था अहिले राजावादी पार्टीको हो। यो अवस्थालाई आम रूपमा भन्दा राजावादी शक्तिहरू आन्तरिक कलहकै कारण आफै भित्रभित्रै सकिरहेका छन्। उनीहरूले आफ्नै अस्तित्वलाई नै सङ्कटमा पुर्याएका छन्। यता विभाजित नेतृत्व र कमजोर सङ्गठनात्मक एकताले राजावादी आन्दोलनको प्रभावकारिता समेत झन् घटिरहेको छ। राजावादीहरूको सक्रियता र वर्तमान अवस्था चर्चा गर्नु पूर्व एक नजर पोहोर सालतर्फ लगाउनै पर्छ। 2081 साल फागुन 25 गते पोखराबाट काठमाडौँ फर्किँदै गरेका पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भेला भएको जनसागरले गणतन्त्रका ठेकेदारहरूको मुटु बेस्कनी हल्लाइदियो। त्यति ठुलो भिड देखेर सरकार एकछिन त अत्तालियो। ओहो हो कि क्या हो, पूर्व राजा नारायण हेटी फर्किनै लागे कि क्या हो भन्ने त्रासले सरकारको निर्णय क्षमतामा नै ज्वरो आयो। त्यसको नतिजा नारायण हेटी वरपर निषेधाज्ञा, शान्तिपूर्ण प्रदर्शन गर्न पाउने अधिकारलाई सरकारले बन्देज लगाइदियो। त्यसैबीच राजसंस्थाको पुनर्स्थापनाको नारासहित पटक पटक सडक तताउँदै आएको राप्रपा भने आफ्नै घरभित्र आगो सल्किएर होस हवास गुमाउँदैछ। निर्णायक आन्दोलनको सपना देख्दै आएको पार्टी अहिले आन्दोलन त के अस्तित्वकै दोबाटोमा पुगेको छ। अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले अनुशासनको नाममा निरन्तर डन्डा चलाउन थालेपछि पार्टीभित्रको असन्तोष अब फुटको रूपमा लथालिङ्ग हुँदैछ। अध्यक्ष लिग्देलले हालै आफ्नै पार्टीका शीर्ष नेताहरू नवराज सुवेदी, महामन्त्री धवल शमशेर राणा, सगुन लावती र धनसुर साई लगायतका पदाधिकारीहरूका जिम्मेवारी एकलौटी ढङ्गले खोसेको भन्दै पार्टीभित्र खुला बगावत सुरु हुन थालेको छ, जसले गर्दा यतिखेर राप्रपाभित्र बमण्डर मच्चिएको छ। त्यसैगरी यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रकरणमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो धारणा सार्वजनिक गरेका छन्। रवि लामिछानेले नेपालमा चिनाउने आफू भएको र नेपालमा रवि लामिछाने हो है, रवि लामिछानेलाई राजनीतिमा ल्याउने पनि आफू भएको प्रतिक्रिया दिएका छन् र गृहमन्त्री समेत बनाउन आफूले ठूलो भूमिका खेलेको केपी शर्मा ओलीको भनाइ छ।
बाइचान्स यो सरकार ढल्ने भयो भने उनले फेरि रविलाई छुटाउन सक्ने सम्भावना बलियो छ, किनकि सरकार ढाल्न यतिखेर नेपाली काङ्ग्रेसका इतर पक्षका शेखर कोइराला लगायत प्रचण्ड, विद्यादेवी भण्डारी सक्रिय छन्। त्यसकारण पनि केपी शर्मा ओलीले रवि लामिछानेलाई बिना शर्त छुटाउन सक्ने सम्भावना देखिएको छ, किनकि सरकार ढल्यो खण्डमा आर्जु राणालाई जेलभित्र हालेर रवि लामिछानेलाई बाहिर निकाल्ने विकल्प ओलीसँग रहन्छ। त्यसकारण पनि रवि लामिछानेले ओलीकै कारण आर्जु राणालाई भित्र हालेर आफू बाहिर निस्किने बाटो खुला ओलीले राखिदिएका छन्, जसको कारण पनि यतिखेर ओली रविप्रति केही नरम बनेको देखिन्छ।